चर्चा कस्तो लाग्यो तपाईँलाई चाहिँ? धेरै त्योमा चाहिँ व्याख्या पनि गरिएको छ नि, तपाईँलाई त्यो चलचित्र समग्रमा कस्तो लाग्यो?
मलाई त्यो मुभी एकदम राम्रो लाग्यो। इन टर्म्स अफ एक्सन सिन्सहरू जुन थियो, त्यो चाहिँ बेस्ट पार्ट भन्छु त्यो मुभीको।
हजुर,
र पल्चीले पनि राम्रोसँग निभाउनु भएको छ जस्तो लाग्छ मलाई।
दारीको लिएर एकदम त्यो कन्ट्रोभर्सी आएको थियो नि दारी लिएर, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो कहिले कहिले अब सानो सानो मिस्टेक्सहरू त भइ नै हाल्छ होइन, त्यसलाई तर त्यसको पोजिटिभ पार्ट पनि हेर्न सक्छौँ हामीले। जस्तै जुन चाहिँ त्यहाँ एक्सन सिन्सहरू जुन हिसाबले कोरियोग्राफ भएको छ नि, त्यो चाहिँ एकदमै नै राम्रो नै छ, त्यो चाहिँ प्लस पोइन्टै हो। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। मलाई एकदमै नै इन्ट्रेस्टको कुरा हो। म सपोहलिक त भन्दिनँ, तर मलाई चाहिँ फेसनमा एज अ होल एकदम इन्ट्रेस्ट छ। लुगा चाहिँ फेरि फेरि लाउन मन लाग्छ, ट्रेडिसनल मात्रै नभएर मोडर्न अटायरदेखि लिएर सबै कुराहरू एकदम मनपर्छ मलाई।
दसैँको बेस्ट पार्ट तपाईँलाई के लाग्छ? दसैँ चाहिँ किन दसैँ हो जस्तो लाग्छ तपाईँलाई?
दसैँको बेस्ट पार्ट चाहिँ मेरो लागि चाहिँ जुन हामी सिनियर्सहरूबाट चाहिँ टिका लाउने गर्छौँ र आशिष लिने गर्छौँ नि, उहाँहरूको ब्लेसिङ्स नै मेरो लागि चाहिँ बेस्ट पार्ट हो। र त्यो एउटा जुन ग्यादरिङ, जुन हामी माहौलमा घुलमिल हुन्छौँ र आफ्नो ठुलो दाई दिदीहरू, आमा बुवाहरू सबैजनासँग भेट्न पाउँछौँ, उहाँहरूको ब्लेसिङ्स लिन्छौँ, त्यो चाहिँ मेरो बेस्ट पार्ट हो दसैँको।
ओके, हामी नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ अल्का सुवेदीजी हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै कल्चरल नेसनल म्युजिक अवार्ड 2024 हात पारिसक्नु भएको छ। यहाँलाई बधाईसहित होइन यहाँलाई स्वागत गर्न चाहेको।
Thank you so much, धेरै धेरै धन्यवाद। अनि हजुर, एकदम ठिक छ मलाई।
आरामै हुनुहुन्छ? कस्तो महसुस गरिरहनु भएको छ यो अवार्ड समातिरहँदा?
मलाई एकदम खुसी लागिरहेको छ, किनभने पहिल्यैदेखि नै मलाई इन्करेज एकदम धेरै गरिरहनु भएको थियो, हजुरले चाहिँ एउटा अवार्ड चाहिँ पाउनुपर्ने थियो भनेर। अनि आज चाहिँ हाम्रो यो अर्गनाइजेसन उपमा संसार अर्गनाइजरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो आफ्नो कलाकारितालाई एउटा अवार्डको रूपमा चाहिँ हौसला प्रदान गर्नुभएको छ र म एकदम खुसी छु। र यो आउने दिनहरूमा मलाई यो अवार्ड चाहिँ एउटा मोटिभेसनको सोर्स पनि हुनेछ। सो त्यति नै भन्न चाहेँ।
जस्तो यो अवार्ड पाइरहँदाखेरि होइन के कसलाई को कसलाई एकदम स्पेसल्ली thanks दिन चाहनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ अहिले भर्खर?
अवार्डको thank भन्दाखेरि चाहिँ म पहिला सर्वप्रथम चाहिँ मेरो ड्याडी र मम्मीलाई नै सम्झिन्छु, किनभने चाहिँ उहाँहरूले मलाई आफ्नो यो जर्नीमा म आफूले नै आफूमा विश्वास नगर्दाखेरि पनि मलाई चाहिँ ड्याडी र मेरो मम्मी चाहिँ मेरो बिगेस्ट फ्यान हुनुहुन्छ र उहाँहरूलाई नै डेडिकेट गर्न चाहन्छु यो मेरो अवार्ड चाहिँ।
त्यो भन्न चाहन्छु।
हजुर।
ओके, यो मोडलिङ क्षेत्रमा चाहिँ कसरी तपाईँलाई इन्ट्रेस्ट जाग्यो, कि तपाईँको पहिले कोही थियो के गर्ने त्यस्तो इन्ट्रेस्ट?
हजुर, मलाई चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ सानैदेखि म चाहिँ खास गरीमा एउटा डकुमेन्ट्रीबाट बाल कलाकारको रूपमा चाहिँ मैले स्टार्ट गरेको थिएँ र मैले फर्स्ट टाइम त्यो क्यामेरा फेस गर्दादेखिको समय नै मेरो लागि एउटा चाहिँ मलाई चाहिँ यो क्यामेरा अगाडि भएर चाहिँ केही न केही गर्नु छ भने चाहिँ मलाई त्यतिखेरदेखि नै रियलाइजेसन थियो। र पछिल्लो समयमा मेरो आफ्नो पढाइ सँगसँगै फुर्सदको बेलामा राम्रो प्रोजेक्टहरू, केही क्रिएटिभ प्रोजेक्टहरू छ भने चाहिँ मैले गर्न थालेँ त्यसरी सेलेक्टिभ वेमा। सो त्यो चाहिँ मेरो एउटा चाइल्डहुड ड्रिम नै भनौँ न, त्यसरी नै सुरु भएको हो।
जस्तो तपाईँलाई यहाँभन्दा पहिला कालो केसमा रेली मै तपाईँलाई त्यहाँबाट अलि चर्चामा पुगेको, तपाईँलाई नोटिस भएको जस्तो लाग्छ, त्यो गीतमा कसरी अनुबन्ध हुनुभयो होइन, त्यो गीतबारे पनि हल्का जानकारी दिनु।
हजुर हजुर हजुर, मलाई चाहिँ एकदमै धेरै मन पराइदिनु भएको एउटा क्यारेक्टर र एउटा सङ चाहिँ कालो केसमा रेली मै पनि हो। त्यो गीतमा चाहिँ अब मेरो आफ्नो एकजना चिनेको दाइले गीत स्वर दिनुभएको छ, उहाँकै गीत पनि हो यो आज मैले जुन अवार्ड पाएको छु माया नौजाले।
ए हजुर,
र त्यो गीतको एकदमै रमाइलो कहानी छ होइन, त्यसलाई म धेरै लामो कहानी सेयर गर्न चाहदिनँ, तर त्यो गीत ओभरअल वेबाट चाहिँ यति धेरै मन पराइदिनु भयो क्या, मेरो लागि पनि सरप्राइज हो र त्यो क्यारेक्टरलाई पनि यति धेरै मन पराइदिनु भएको थियो। र आउने दिनहरूमा अझै पनि त्यस्तो किसिमको सङ्ग्सहरू र त्यही किसिमको एउटा मोटिभेसन लिएर चाहिँ म काम गर्दै जानेछु, त्यही भन्न चाहन्छु।
जस्तो यो मोडलिङ क्षेत्रमा लगाइरहँदा जस्तो फ्यामिलीबाट कतिको साथ सपोर्ट छ, हुन त होला यहाँ अहिले तपाईँ अवार्ड पाइरहँदा तपाईँको मम्मी हुनुहुन्छ होला होइन, सायद पछाडि नै हुनुहुन्छ हाम्रो।
हजुर हजुर
अनि जस्तो हुन्छ नि यो क्षेत्रलाई विभिन्न तरिकाले चाहिँ व्याख्या गरिएको हुन्छ, कसैले नराम्रो भनिरहेको हुन्छ होइन, धेरै कुराहरू पनि आइरहेका हुन्छन्, कन्ट्रोभर्सी आइरहेका हुन्छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर हजुर। होइन, अब यो कन्ट्रोभर्सी भन्ने कुरा चाहिँ फेरि हरेक फिल्डमा नै हुने गर्दछ। कलाकारिताको क्षेत्रको फिल्ड त झन् अब क्यामेराले सराउन्ड गरेको भयो नि त, त्यही भएर राम्रो कुरा नि हुन्छ, नराम्रो कुरा पनि आइरहेको हुन्छ, तर त्यो चाहिँ आफूमै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमाथि अब मेरो ड्याडी र मम्मीले चाहिँ हामीले चाहिँ पोजिटिभ एस्पेक्टलाई नै धेरै फोकस गरिरहेको हुन्छौँ र आजभोलि झन् एकदमै एउटा प्राउड मोमेन्ट जस्तो पनि हो नेपालको फिल्मदेखि लिएर म्युजिक चाहिँ अहिले इन्टरनेसनल लेभलसम्म पुग्न सफल भएको छ होइन। त्यही भएर आउने दिनहरूमा चाहिँ अझै यस्तै किसिमको कामहरू चाहिँ गर्नेमा म प्रयत्न रहनेछु र म त एकदम पोजिटिभ रूपमै हेर्छु आफ्नो फिल्डलाई।
जस्तो पछिल्लो समय धेरै कलाकारहरू हुनुहुन्छ, तपाईँलाई मनपर्ने कलाकार जोसँग चाहिँ स्क्रिन सेयर गरौँ, सँगै खेलौँ जस्तो हुन्छ, को मोडल हुन्छ मेलमा भन्नुपर्दा
धेरै हुनुहुन्छ, अब कस्तो गाह्रो क्वेसन पनि भयो, तर मैले सम्झिँदाखेरि चाहिँ ठ्याक्कै सम्झिँदाखेरि अब फेभरेट को भनौँ त,
तपाईँलाई मनपर्ने उहाँसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ अबको साङ्गीतिक सहकार्य?
अब मुभीहरूमा भन्नुपर्दाखेरि अब एकदम सबै धेरै नै एकदम राम्रो हुनुहुन्छ है, एकदम कन्फ्युज पनि भएँ म।
हजुर,
तर मैले रिसेन्टली एउटा एड खेल्ने अवसर पाएको थिएँ, अनुप विक्रम साई हजुर, उहाँसँग खेल्न पाएको थिएँ र उहाँसँग चाहिँ मैले काम गर्न पाएँ हुन्थ्यो भन्ने चाहिँ मलाई त्यतिखेर एउटा इन्ट्रेस्ट पनि भयो।
साई।
सो मैले उहाँलाई अहिले ठ्याक्कै उहाँलाई नै सम्झिएँ।
चलचित्र कतिको हेर्ने गर्नुभएको छ नेपाली चलचित्र?
म एकदमै हेर्छु नेपाली मुभिज मात्रै नभएर मुभिज एज अ होल म एकदम हेर्ने गर्छु र रिसेन्टली मैले मम्मीलाई पनि लगेको थिएँ मुभी हेर्नलाई, हाम्रो मुभीको साम्बाला भन्ने मुभी जुन थियो र हजुर रिसेन्टली हेरेको मुभी एकदमै नै राम्रो र अहिले हाम्रो इन्टरनेसनल लेभलमा पनि नोमिनेसनमा पर्न सफल भएको मुभी छ र गुड मुभिजहरू म हेरि नै रहन्छु।
कुन हेर्नुभयो मम्मी? ए लास्ट टाइम हजुर,
र त्योभन्दा अगाडि चाहिँ मैले पूजा शर्माज्यूको एउटा रामायण भन्ने मुभी हेरेँ।
रामायण।
हजुर,
पर्सा कस्तो लाग्यो तपाईँलाई चाहिँ? धेरै त्योमा चाहिँ व्याख्या पनि गरिएको छ नि, तपाईँलाई त्यो चलचित्र समग्रमा कस्तो लाग्यो?
मलाई त्यो मुभी एकदम राम्रो लाग्यो। इन टर्म्स अफ एक्सन सिन्सहरू जुन थियो त्यो चाहिँ बेस्ट पार्ट भन्छु त्यो मुभीको र पल्चीले पनि राम्रोसँग निभाउनु भएको छ जस्तो लाग्छ मलाई।
हजुर, दारीको लिएर एकदम त्यो कन्ट्रोभर्सी आएको थियो नि दारीलाई लिएर, के भन्न चाहनुहुन्छ?
हजुर, त्यो कहिले कहिले अब सानो सानो मिस्टेक्सहरू त भइ नै हाल्छ होइन, त्यसलाई तर त्यसको पोजिटिभ पार्ट पनि हेर्न सक्छौँ हामीले।
हजुर,
जस्तै जुन चाहिँ त्यहाँ एक्सन सिन्सहरू जुन हिसाबले कोरियोग्राफ भएको छ नि त्यो चाहिँ एकदमै नै राम्रो नै छ, त्यो चाहिँ प्लस पोइन्टै हो।
ओके, दसैँ पनि आउँदैछ, कसरी तपाईँका दर्शकहरूलाई, तपाईँका फ्यान होइन, शुभचिन्तकहरूलाई कसरी शुभकामना दिन चाहनुहुन्छ?
मेरो वेल विसर्सहरूलाई चाहिँ म दसैँको अब अग्रिम शुभकामना दिन चाहन्छु र यो चाडपर्वमा चाहिँ हजुरहरू एकदमै रमाएर हाँसी खुसी आफ्नो फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड गर्नुहोला र रमाइलो गर्नुहोला, त्यही नै भन्न चाहन्छु।
सपिङ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ सपिङ गर्नमा? अब हुन्छ नि क्लोथिङहरू किन्नेमा, ड्रेसअप गर्नेमा?
मलाई एकदमै नै इन्ट्रेस्टको कुरा हो, म सपोहलिक त भन्दिनँ तर मलाई चाहिँ फेसनमा एज अ होल एकदम इन्ट्रेस्ट छ।
हजुर।
लुगा चाहिँ फेरि फेरि लाउन मन लाग्छ, ट्रेडिसनल मात्रै नभएर मोडर्न अटायरदेखि लिएर सबै कुराहरू एकदम मनपर्छ मलाई।
दसैँको बेस्ट पार्ट तपाईँलाई के लाग्छ? दसैँ चाहिँ किन दसैँ हो जस्तो लाग्छ तपाईँलाई?
दसैँको बेस्ट पार्ट चाहिँ मेरो लागि चाहिँ जुन हामी सिनियर्सहरूबाट चाहिँ टिका लाउने गर्छौँ र आशिष लिने गर्छौँ नि, उहाँहरूको ब्लेसिङ्स नै मेरो लागि चाहिँ बेस्ट पार्ट हो।
हजुर,
र त्यो एउटा जुन ग्यादरिङ जुन हामी माहौलमा घुलमिल हुन्छौँ र आफ्नो ठुलो दाई दिदीहरू आमा बुवाहरू सबैजनासँग भेट्न पाउँछौँ, उहाँहरूको ब्लेसिङ्स लिन्छौँ, त्यो चाहिँ मेरो बेस्ट पार्ट हो दसैँको।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै एन्ड गर्न चाहन्छु।
Thank you so much.
हस्, धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।
गीत गाउनुहुन्छ थोरै तपाईँ?
गीत
ओके, अवार्ड पाएको गीत थोरै गाउनु।
अवार्ड पाएको गीत चाहिँ गाउनु पऱ्यो होइन, माया नौचाले होइन। नाचै राम्रो म झुर भाले माया नौचाले, कालो केसमा रेली मै बाँधेको रिबन, तिमीलाई हेर्दै रेली मै बिताउला जीवन। हस्, thank you, thank you.
हस्, thank you, thank you so much.
हस्।